सरकारले मुलुकी फौजदारी कार्यविधि संहितामा व्यापक संशोधनको तयारी गरेको छ। विराटनगरमा अधिवक्ताहरूका लागि आयोजित फौजदारी कानुन विषयक 7 दिने आधारभूत तालिमको समापन समारोहलाई बुधबार सम्बोधन गर्दै महान्यायाधिवक्ता रमेश बडालले संहितामा गर्न लागि मुख्य संशोधनका बारेमा जानकारी दिए। उनका अनुसार प्रस्तावित संशोधनहरूमा आजीवन कारावास, बिगो निर्धारण, पीडितको क्षतिपूर्ति र आधुनिक प्रविधिबाट हुने अपराध जस्ता महत्वपूर्ण विषयहरूलाई समेटिएको छ। महान्यायाधिवक्ता बडालका अनुसार आजीवन कारावासको सजाय पाएका कैदीहरूमा छुट्ने कुनै आशा नहुँदा अनुशासनमा समस्या देखिएको छ। यही समस्यालाई सम्बोधन गर्न 30 वर्ष कैद भुक्तान गरिसकेका आजीवन कैदीलाई प्यारोलमा छोड्न सकिने गरी कानून संशोधन गर्न लागि हो। यसका साथै गम्भीर प्रकृतिको रोग लागेका वा अशक्त कैदीहरूले 5 वर्ष कैद भुक्तान गरेपछि प्यारोलमा छुट्न सक्ने व्यवस्था गरी संशोधनका लागि प्रस्ताव गरिएको छ। भ्रष्टाचार वा वित्तीय अपराधमा बिगो निर्धारणको प्रक्रियालाई वैज्ञानिक बनाउन पनि नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। हाल प्रहरी, सरकारी वकिल वा अदालतसँग पनि विशेषज्ञ चार्टर्ड एकाउन्ट नहुँदा जाहेरवालाले दिएको निवेदनकै आधारमा बिगो कायम हुने गरेको यथार्थलाई औल्याउँदै बडालले अब यसमा परिवर्तन गरिने बताए। नयाँ व्यवस्था अनुसार अनुसन्धान र न्यायिक प्रक्रियामा प्रहरी, सरकारी वकिल र अदालतले आवश्यकता परेका बेला महालेखा परीक्षकको कार्यालयको सेवा लिन सक्नेछन्। यदि त्यहाँबाट सेवा लिन सम्भव नभए निजी क्षेत्रका चार्टर्ड एकाउन्टलाई नियुक्त गरेर बिगो यकिन गर्न सकिने प्रावधानको प्रस्ताव गरिएको छ। प्रस्तावित संशोधनको सबैभन्दा महत्वपूर्ण पक्ष पीडितलाई प्राथमिकतामा राख्नु हो। हालको कानूनी व्यवस्था अनुसार कुनै अपराधमा राज्यको जरिवाना, बिगो र लेना असुल गरेपछि मात्र पीडितले क्षतिपूर्ति पाउने क्रम छ। यसले गर्दा पीडितले न्याय पाउन लामो समय कुर्नुपर्ने वा कहिल्यै नपाउने अवस्था रहेको थियो। नयाँ व्यवस्था लागू भएपछि सबैभन्दा पहिले पीडितलाई अन्तरिम क्षतिपूर्ति, त्यसपछिको क्षतिपूर्ति, व्यक्तिको बिगो, सरकारको बिगो र अन्त्यमा मात्र राज्यको जरिवाना असुल गरिनेछ। यो व्यवस्थाले अपराध पीडित संरक्षण ऐनको मर्मलाई समेत बलियो बनाउने अपेक्षा गरिएको छ। बढ्दो साइबर अपराध जस्तै फिसिङ र अनलाइन विद्युतीय ठगीका घटनामा कैद एवं जरिवाना भन्दा पीडितलाई क्षतिपूर्ति दिलाउने कुरामा जोड दिने भएको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई समेत हेरेर यस्ता अपराधमा क्षतिपूर्ति र मिलापत्रको विषय प्राथमिकतामा राखिनेछ। महान्यायाधिवक्ता बडालले यी परिवर्तनहरूले नेपालको फौजदारी न्याय प्रणालीलाई थप आधुनिक, वैज्ञानिक र पीडित मैत्री बनाउने विश्वास व्यक्त गरेका छन्। नेपाल कानून व्यवसायी परिषदका पार्षद राजु ढकालको अध्यक्षतामा भएको कार्यक्रममा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई, कोशी प्रदेशका मुख्य न्यायाधिवक्ता नारायण वस्ती, पूर्व पार्षद एवं वरिष्ठ अधिवक्ता रमेश कोइराला लगायतले सम्बोधन गरेका थिए। नेपाल कानून व्यवसायी परिषद कोशी प्रदेश सम्पर्क कार्यालयले तालिमको आयोजना गरेको थियो।